आज हामीले यो गिभन अब्जेक्टको सेक्सनल भ्युजहरू बनाउँदैछौँ र हामीले लास्ट भिडियोमा अलरेडी नै यसको ओर्थोग्राफिक भ्युजहरू बनाइसकेका छौँ, जुनको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा पनि हालिदिएको छु। सबैभन्दा पहिला हामी हाफ सेक्सन फ्रन्ट भ्यू बनाउँदैछौँ। त्यसको लागि हामीले यो अब्जेक्टलाई दुईवटा म्युचुअली पर्पेन्डिकुलर प्लेन्सहरूले यसरी काट्दैछौँ। हामीले यो माथिको पार्टलाई पनि अब्जर्भ गर्दैछौँ र यो राइट साइडको पार्टलाई पनि अब्जर्भ गर्दैछौँ भने हामीले यति पार्टलाई चाहिँ रिमुभ गर्दैछौँ। र हाम्रो यो कटिङ प्लेनले यति हाफ पार्टलाई मात्रै इफेक्ट गर्छ भने यति हाफ पार्टलाई चाहिँ सेम टु सेम ओर्थोग्राफिक भ्यूमा नै छोड्छौँ हामीले। त्यसैले यसको एक्चुअल 3D view यस्तो देखिने भयो। हाम्रो यो कटिङ प्लेनले यो पार्ट र यो पार्टलाई टच गरेको छ, that is यो पार्ट र यो। त्यसैले हामीले यो दुईवटा पार्ट्सहरूलाई ह्याचिङ लाइन्सले रिप्रेजेन्ट गर्नुपर्छ। तर हाम्रो यो भित्रको यति पार्टलाई चाहिँ हाम्रो कटिङ प्लेनले टच भएको छैन, किनकि यो अलरेडी नै एउटा होल हो। त्यसैले यति पार्टलाई चाहिँ हामीले ह्याचिङ लाइन्सले रिप्रेजेन्ट गर्नु पर्दैन। त्यसैले मैले फर्स्टमा यो लाइन र यो लाइनलाई सोलिड लाइनमा कन्भर्ट गर्दैछु र यति पार्ट्सहरूलाई ह्याच गर्दैछु। र हामीले ह्याच गर्दाखेरि एउटा कुरा थाहा पाउनुपर्छ कि हाम्रो यो भिजिबल लाइन अलरेडी नै 45 डिग्रीमा इन्क्लाइन छ, त्यसैले यो ह्याचिङ लाइन्सहरूलाई त्योसँग प्यारलल नहुने गरी बनाउनुपर्छ। यसरी फाइनल हाम्रो half section front view complete भएको छ। अब हामी यसको हाफ सेक्सन साइड भ्यू बनाउँदैछौँ। हामीले यसमा देख्न सक्छौँ कि हाम्रो यो सेक्सन प्लेनले यति पार्टलाई मात्र टच भएको छ र यो माथिको पार्ट र तलको पार्टहरूलाई प्लेनले टच गरेको छैन। त्यसैले जस्ट यति पार्टलाई मात्र हामीले ह्याचिङ लाइन्सले रिप्रेजेन्ट गर्दैछौँ। त्यसैले मैले जस्ट यति पार्टमा मात्र ह्याचिङ लाइन्सले रिप्रेजेन्ट गर्दैछु। त्यसको लागि फर्स्टमा मैले यसलाई सोलिड लाइनमा कन्भर्ट गर्दैछु यसरी। र हाम्रो यो कटिङ प्लेनले जस्ट यो पार्टलाई मात्र इफेक्ट गरेको छ, त्यसैले मैले यो पार्टमा मात्र ह्याचिङ लाइन्स देखाउँदैछु भने यो पार्टलाई चाहिँ जस्ताको तस्तै छोड्दैछु। यसरी फाइनल हाम्रो हाफ सेक्सन साइड भ्यू पनि कम्प्लिट भएको छ। अब हामी फुल सेक्सन फ्रन्ट भ्यू बनाउँदैछौँ। यसको लागि हामीले टप भ्यूलाई लङ्गिट्युडनल भर्टिकल सेक्सनले यसरी काटिरहेको छौँ। त्यसैले हामीले माथिको पार्टलाई चाहिँ अब्जर्भ गर्दैछौँ र यो तलको पार्टलाई चाहिँ हामीले रिमुभ गर्दैछौँ यसरी। र हाम्रो यो कटिङ प्लेनले जस्ट यो चारवटा पार्ट्सहरू, यो पार्ट्सहरूलाई मात्र कटिङ प्लेनले टच भएको छ, त्यसैले मैले यो चारवटा पार्ट्सहरूलाई ह्याचिङ लाइन्सले रिप्रेजेन्ट गर्दैछु। यसरी हाम्रो फुल सेक्सन फ्रन्ट भ्यू पनि कम्प्लिट भएको छ। अब हामी फुल सेक्सन साइड भ्यू बनाउँदैछौँ। त्यसको लागि हामीले यो टप भ्यूलाई एउटा ट्रान्सभर्स भर्टिकल सेक्सनले काटिरहेको छौँ यसरी। र हामीले यो पार्ट र यो पार्टलाई चाहिँ अब्जर्भ गर्दैछौँ भने यो पार्टलाई चाहिँ हामीले रिमुभ गर्दैछौँ यसरी। हाम्रो यो सेक्सन प्लेनले यो पार्ट र यो पार्टलाई मात्र टच गरेको छ, किनभने यो तलको पार्टमा पनि सेमी सर्कलको होल छ र यो माथि पनि एउटा रेक्ट्याङ्गलको होल छ। त्यसैले जस्ट यो र यो पार्टहरूलाई हामीले यसमा ह्याच गर्नुपर्छ। यसरी हाम्रो फुल सेक्सन साइड भ्यू पनि कम्प्लिट भएको छ।